खाऊ बाबा बाबु खाऊ।
देखाएन जाँगा यस्तो गरे खान्न हेर्नु न,
आम जाउलो खान मान्दैन, भात खानलाई कप कप खान्छ, जाउलो चाहिँ मन पर्दैन उसलाई।
गर्छ यस्तो हरामी छ। म त पाइया गर्छु नि फेरि।
मिठो मिठो चिज खानलाई त हुनु पर्यो नि।
न पनि
मासु ल्यायो भने मासु मासु खानु खोज्छ, भात खाँदैन, अन्डै अन्डा खान्छ।
अन्डा अन्डा
जे चिज छैन त्यही खान खोज्छ, जे चिज छ त्यो खाँदैन।
पानी खाँदैन।
गाउँ जाऊँ भने पनि गाउँमा केही पनि छैन कि, गाउँमा न बिजुली, अरूको घरमा बिजुली बत्ती छ, मेरो घरमा न बिजुली छ न बत्ती छ। त्यही पनि गाउँमा एक्लै घर छ, टाढा छ, त्यही भएर पनि गाह्रो छ।
मलाई चाहिँ जान राम्रो लाग्दैन क्या म गाउँमा, राम्रै छैन, बाघहरू पनि आउँदो रहेछ, अनि त्यही भएर मलाई चाहिँ अलिकति डर लाग्छ।
अलि बाबुलाई अलिक गाह्रो पनि हुन्छ, अनि यताउति हिँड्नु सबै कुराहरू डर हुन्छ। अनि त्यही भएर हामी दुईजना मात्रै, त्यही पनि मैले सक्ने भए सबै कुरा हुन्थ्यो, यो सकिँदैन, त्यही भएर मात्रै हो काठमाडौँमा दुःख गर्न लगाएको।
भन्छ उनीहरूको सामने चाहिँ म गरेर चाहिँ देखाउँछु कि, किनकि मैले गरिरहेको थिएँ, अब बिचमा फेरि अब त्यस्तै भइगयो नि त अब। तर पछिको भविष्यमा चाहिँ बाबुको भविष्य बनाउनलाई चाहिँ धेरै सोच्नुपर्छ। अब उहाँले त सक्नुहुन्न, थाहा छ सबैजनालाई। अब त्यही पनि अब मेरो जिम्मेवारी हो, मैले नै उहाँ दुईजनालाई अब हेर्न पर्ने मेरो जिम्मेवारी थपिसक्यो। पनि मेरो छोरालाई केही कमी नहोस्, मेरो बच्चालाई कसैसँग अहिले पो मागेर लगाइरहेछ, खाएर लगाइरहेछ, त्यो आफ्नो ठाउँमा छ। पछि ठुलो भएपछि मेरो छोराले कसैले बाटोमा गएर मागेर नखाओस्, कसैसँग माग्न नपरोस्, म कसैसँग मागेर मेरो छोरालाई दिन नपरोस् कि, त्यही भन्न चाहन्छु।
त्यही हो गाइस, सबैजनाले अब जस्तो लाग्छ।
त्यही भएर चाहिँ अब जस्तो जस्तो भए नि दुःख गरेर चाहिँ आफ्नो छोरालाई, आफ्नो बुढालाई हेर्नु पर्नेछ। अब पहिला अहिले पो एउटा आँखाले देख्नुहुन्छ, अब बिस्तारै बिस्तारै अर्को आँखा बन्द भएको भने त त्यो त मेरो जिम्मेवारी नै थपियो, मैले हेर्नु पर्ने नै हो।
हेलो गाइज, नमस्ते नमस्कार। म तेज बिसी र तेज बिसी अफिसियल युट्युब च्यानल हेरेर बस्नुहुने सबैमा हार्दिक नमस्कार छ। के कस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ व्यस्त मस्त रहनु होला भन्न चाहन्छु भने आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। र के कस्तो भिडियो बन्दैछ भन्ने कुरा चाहिँ तपाईँहरूले हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। र फेरि पनि हामी भिडियो स्टार्ट गर्दैछौँ र के भिडियो बन्दैछ तपाईँहरू आफै हेरेर अनि कस्तो लाग्छ कमेन्ट प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला भन्दै आजको भिडियोतिर लाग्न चाहन्छु है त। गाइस हेर्नुहोस्, हाम्रो यहाँनिरको पुल बन्यो, तर पुल बनेर पनि के गर्नु, भ्यूहरू कस्तो राम्रो देखिरहेको नि होइन। उताका डाँडाहरू, त्यहाँ पुल, त्यहाँ गुम्बा मन्दिर, यहाँ विष्णुमती खोला, यही खोलाले अस्ति हाम्रो घरा पानी पसालेको थियो। यहाँ एन्ड्रोनिकस र बुढी पनि आएको थियो।
तर दामी बस्छ यहाँ साँच्चीकै कस्तो है,
त्यहाँबाट आउने पुल भन्छ।
यत्रो हुन्छ है
यहाँबाट बाटो बन्छ,
त्यो तल झार्छ
झार्दैन, तल बाटो अब यहाँबाट सिम ऊ लाउँछ क्या, यहाँबाट बाटो बनाउँछ क्या रोडबाट।
यत्रो
त्यही अरू त के, अनि उताबाट पनि प्लस्तर गर्छ, यताबाट पनि प्लस्तर गर्छ। यही ठुलै हो यार पुल, त्यही पुल जत्रो हो
को
ऊ त्यहाँको,
हो त्योभन्दा
त्योभन्दा साक्लो छ है।
कस्तो राम्रो भयो
उताको भ्यूहरू देखिँदो रहेछ नि त, ऊ त्यहाँ डाँडाहरू कस्तो राम्रो देखिँदो रहेछ है।
त्यहाँ, यस्तो
यस्तै हो क्या, अलि उकालो चढ छ नि, तर यो अलि हाइटीमा छ, त्यो अलि कम छ, तर यही हो, यस्तै हो सेम।
डिजाइनदार पनि
त्यहाँको पुल ओ हो हो हो, यो चाहिँ यताको गुम्बा है गाइस। यहाँबाट सिधै गयो भने उता रत्नपार्क रत्नपार्क भन्छ, उता बस पार्क पुगिन्छ, माछा पोखरी यहीँ हो नि। ऊ त्यहाँ हाम्रो कोठा है, ऊ
त्यहाँनिर हाम्रो कोठा
कता नजिकमा दिएको
कस्तो भयो यहाँ।
यो त
ए यहाँबाट पहिरो गएर रहेछ नि त, यहाँ ट्याक्कै यहाँबाट पानी त स्वाट्टै
बस्दैन बस्दैन कहाँ
रहेछ नि त है। यहाँबाट पो त्यहाँको डाँडाहरू।
त्यो दाइहरूले त्यहाँ पसल खोल्नु भयो अरे मेडिकल
त्यो मेडिकल पहिल्यैबाट थियो।
ऊ भएर होला नि।
यहाँबाट जाँदैछन् मान्छेहरू बाटो।
अर्कै पसल थियो त्यहाँ। कपडा पनि त्यस्तै
तुलसी गुरुङ हाई भनिदेऊ त, हेलो हाई भनिदेऊ, हाई।
हाई।
यस्तो छ होइन गाइस, साँझ साँझको टाइम कहाँनिर हो?
त्यसले ऊ त्यहाँनिर त्यो सब रुम त मान्छेहरू बस्छन् त्यहाँ।
बसिहाल्छ नि त्यहाँ पनि, पस्यो होला,
त्यहाँ तर पानी पस्दैन,
पस्यो होला हौ त्यहाँ पनि।
पस्दैन। दिवालहरू पनि लगायो, त्यो अर्को दिवालले कसरी पानी।
पुरै भ्यू आउँदो रहेछ उताको पनि, डाँडाको भ्यूहरू आउँदो रहेछ। छतमा गयो भने त कस्तो राम्रो आउला। ल गाइस, तुलसी र बाबु जाँदैछ अगाडि अगाडि, स्वाट्टा स्वाट्टा पारेर। मान्छे चाहिँ रिसाएको छ गाइज होइन, रिसा हो, रिसा हो, रिसले समाएन भनेर। फटा मान्छे हो यो। तुलसी गुरुङ चाहिँ उता खाना बनाऊ, लुगा धुन गएको छ बाबुको, अब खाना बनाउने सुरु गर्ने हो। अहिले चाहिँ सबैजनाले हेर्दै गर्नु होला हाम्रो भिडियोलाई टक्क लाएर। घोडा, वायुपङ्खी घोडा, कस्तो राम्रो देखिया छ है घोडा। यो चाहिँ हामीले किनेर ल्याएको थियौँ कि पहिला, अनि टक्क कस्तो दामी देखिन्छ नि है घरको भित्तामा यस्तो टक्क लाएर होइन। ऊ त्यहाँ बेबीको फोटो हामीले बेबी हुनुभन्दा अगाडि टाँसेको थियो। त्यहाँ हामी दुईजनाको, यहाँ ऐना र ऊ, त्यहाँ मेरो ऊहरू। यता चाहिँ एन्ड्रोनिकस छ, क्वा क्वा कराउँदैछ। अनि तुलसी चाहिँ यता लुगा धुँदैछ है, टक्क लाएर धुनु पऱ्यो नि त होइन। त्यहाँ पल्लो कोठाको आमाले पुरै टोयलेट साफ गर्दैछन् दुईजना मिलेर, सरसफाइ कार्यक्रममा हो। तुलसीले त लुगा पनि धोइसकेछ गाइस, अनि यता सरसफाइमा लागेका छन् दुईजना। हाय हाय हाय, यता टमाटर पनि फलिसकेको छ। तुलसी चाहिँ लुगा अलिअलि थियो क्या बाबुको, धेरै थिएन, आज धोइसक्यो। अस्ति त्यो खोलाबाट पानी पसेर बिजोग भएको थियो नि, के गर्नु, बिजोग रमाइलो भएको थियो।
पानी बस्छ नि त। ओहो छोरो त घोप्टो परेर। हेलो एन्ड्रोनिकस, लुकिरहेछ। भामी आउन खोजेको। ल्याऊ ल्याऊ, सिरानी भएर। आऊ आऊ, हेर रेल बहादुर, रेल बहादुर। खाऊ बाबा बाबु खाऊ।
देखाउन जाँगा यस्तो गरे खान्न हेर्नु न,
आम जाउलो खान मान्दैन, भात खानलाई कप कप खान्छ। जाउलो चाहिँ मन पर्दैन उसलाई।
गर्छ यस्तो हरामी छ। म त पाइया गर्छु नि फेरि।
मिठो मिठो चिज खानलाई त हुनु पर्यो नि।
न पानी
मासु ल्यायो भने मासु मासु खानु खोज्छ, भात खाँदैन, अन्डै अन्डा खान्छ।
अन्डा अन्डा
जे चिज छैन त्यही खान खोज्छ, जे चिज छ त्यो खाँदैन।
पानी खायो। म त ठुलो मान्छे हो भन्छ,
एउटा भन्थ्यो
ठुलो मान्छे हो म भन्छ न साना। आँखा र त्यो घुटुक्क खाइदिने बोल्छ त।
जिब्रोले मिठो मिठो खोजेर हुँदैन बाबु, जे छ त्यही खाने। अब त्यही पनि भोलि पर्सि पाउँदैन होला।
कस्तो भन्नुहुन्छ क्या
अनि के गर्नु त, काम साम छैन।
भन्नुहुन्छ। प्रभु हुँदै हुन्छ हाम्रो सादा परमेश्वर है, भोकै राख्छ नि त,
मिठो मिठो खान खोज्छ उसले।
वा वा गरेर जाँदैन
जाउलो त्यो के मान्दो रहेछ क्या।
त्यो गरिदिन्छ कहीँ। यो पछि ठुलो भन्छ जाउलो खान्न हेर्नु।
अहिले त खाँदै छैन, भोलि पर्सि त के खाँदा हो।
यहाँ हाँस हेर्नु न, हाँस साना को खाइ, कसले खाने, पापाले खाने कि मम्माले खाने कि? आएको थियो आएको थियो आएको थियो आएको थियो आएको थियो आएको थियो, आ हेरेर फालिदियो दिएको।
अहिले भात खानालाई कस्तो गर्छ
छिटा भात खाइदिन्छ ठुल्ठुलो।
यो खाँदैन। हेर्दै गर्नु होला है गाइज।
फाइनली गाइज आज चाहिँ सिम्पल भिडियो। हिजोको भिडियो चाहिँ धेरैले मन पराइदिनु भएको थियो। बुढीले मसँग जोक्स गरेर रहेछ। अनि आज चाहिँ बुढीसँग, अब एक दिन म बुढीसँग पनि जोक्स गर्छु, तपाईँहरूलाई कस्तो लाग्छ त्यतिखेर। अनि हिजोको भिडियोमा मलाई चाहिँ रिस उठेको थियो क्या लास्टै होइन, तर जस बुढीले मजाक गरेर रहेछ, मन पराइदिनु भयो। अझै धेरै हेरिदिनु होला भिडियोलाई। अब तुलसी केही भनाइराखन् तुलसीको।
हिजो चाहिँ अलिकति मजाक गरिदिएको थिएँ, तपाईँहरूले मन पराउनु भयो भिडियोलाई। अझै योभन्दा धेरै माया गरिदिनु होला। तपाईँहरू साथ सपोर्ट दिनुभयो भने हामी अगाडि बढ्ने कोसिस गर्छौँ, अझै अगाडि बढ्न सकौँ। तपाईँहरूले नै माया गरेपछि हामी अगाडि बढ्न सक्छौँ। अनि धेरै माया गरिदिनु भएको थियो, नराम्रो कमेन्ट पनि लेखिदिनु भएको थिएन, राम्रो कमेन्ट लेखिदिनु भएको थियो। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अनि धेरै माया गरिदिनु होला, सबभन्दा सेयर सब्सक्राइब गरिदिनु होला हाम्रो भिडियोलाई। अनि धेरैभन्दा धेरै माया साथ सपोर्ट दिनु होला भन्न चाहन्छौँ। अरू नै केही नै भन्न सक्छौँ र अब त्यही हो, साथ सपोर्ट दिनु होला, माया गरिदिनु होला।
तपाईँहरूले धेरै माया गरेर हामीलाई अगाडि बढाउनु भयो भने हामीलाई अवश्य पनि राम्रो हुनेछ। अहिले हामी एकदमै दुःखमा छौँ भनौँ होइन, एकदमै अप्ठ्यारो छ, काम साम छैन, अनि त्यही भएर अनि दुःखकै कुराहरू गर्छ यिनीहरूले भन्नु होला। तर अहिले त्यस्तै त्यस्तै नै छ, कामहरू नभएर। सकेसम्म कामहरू कसैले छ भने पनि भन्नु होला होइन। हजुरहरूले हामीलाई कामहरूमा पनि जस्तो काम भए नि गर्न तयार छु म, अनि भयो भने भन्नु होला। तुलसीको लागि नि 2-3 घन्टाको लागि भए नि काम मिल्यो भने उसले नि गर्छु भनेको छ।
सबैले भन्नुहुन्छ होला खालि यिनीहरू दुःखको कुरा गर्छ भनेर, अनि यस्तो उस्तो भन्नुहुन्छ, तर त्यस्तो नभनिदिनु होला। किनकि दुःख परेपछि सेयर गर्न त मन लाग्दैन, तर त्यही पनि सेयर तपाईँहरूले माया गरिदिनुको कारणले सेयर गरेको। अनि अब दुःख त कसलाई हुँदैन, सबलाई हुन्छ। त्यही हल्का फुल्का तपाईँहरूसँग सेयर गरिरहेको आफ्नो मनको तसली हुन्छ। त्यही भएर सबैले नराम्रो नसोच्नु होला, हाम्रो भिडियो धेरैभन्दा धेरै माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला भन्न चाहन्छौँ।
त्यही हो गाइस, सबैजनाले हेरेर माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। कस्तो लाग्छ प्रतिक्रिया कमेन्ट बक्समा दिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। धेरै लामो छैन भिडियो, सिम्पल छ। सबैजनाले एकदम धेरै माया गरिदिनु होला भन्न चाहन्छु। दुःख सुख काट्न सजिलो हुन्छ, दुःख काट्न धेरै गाह्रो हुन्छ। त्यही पनि काठमाडौँ जस्तो ठाउँमा अब आफ्नो त घरतिर जाऊँ भने नि घरतिर केही पनि छैन क्या, गाउँमा छ घर, अनि न बिजुली छ न बत्ती छ न केही छ न केही छ। अनि त्यही भएर अनि गाउँमा एकदम विकट ठाउँमा छ।
अनि म दुई वर्षपछि विदेश जान्छु।
त्यही भएर अब बाबु ठुलो भयो भने अनि ऊ पनि विदेश जाने कुरा गर्दैछ। अलि बाबु ठुलो हुन दिन पर्यो। अनि त्यही भएर सबैजनाले हाम्रो भिडियोलाई एकदम धेरै माया गरिदिनु होला। त्यस्तै हो।
अनि म अब भयो भने पैसा भयो भने डडेलधुरा जान्छु, पासपोर्ट बनाउँछु, सब चिज बनाएर पैसा कागज ल्याएर अनि यहाँ आएर काठमाडौँ आएर पैसा सैसा म पासपोर्ट बनाएर राखिराख्छु।
आफ्नो त भत्ता पनि रोकिएको छ, किनभने फेरि असारमा आउनु भनेको थियो डडेलधुरा।
अनि
असारमा अब अपाङ्ग भत्ता आउँथ्यो 6000, त्यही पनि 3 महिना 4 महिनामा 6000 आउँथ्यो। त्यही पनि अब डडेलधुरा आउनु भनेको थियो। अब डडेलधुरा त्यही पनि बर्खामा त्यही पनि खर्च धेरै लाग्छ नि त हाम्रो जान पनि, जान आउनै 15-16 हजार लागिहाल्छ। 6000को लागि त्यहाँ जानु पऱ्यो आउनु पऱ्यो, फेरि त्यही पनि बर्खामा बाटो पनि राम्रो छैन, अनि त्यही भएर भत्ता पनि रोकिएको छ। अनि त्यस्तै छ क्या, सबै कुराहरूबाट ऊ भयो भने सबै कुराहरूबाट ठगिने रहेछ। यो कुराहरू चाहिँ सेयर खासै गर्न मन चाहिँ लाग्दैन मलाई, कहिलेकाहीँ चाहिँ अब गर्ने गर्दिनँ तर के हुन्छ भनेर मैले चाहिँ भनिदिएको, दुःख नमान्नु होला।
त्यही हो। हेर्नुहोस् गाइस, अब यहाँ नेपाल बसेर केही छैन, किनकि जब त्यो 15-16 हजारले चाहिँ केही नहुने रहेछ। अब दुईजना हुँदा त 15-16 हजार कहिले उहाँले 2-3 हजार ल्याउँदा त हामीलाई पुगेन भनेपछि अहिले त बाबु ठुलो पनि भइसक्यो। अब त्यही भएर चाहिँ नेपालमा चाहिँ गर्न केही नसकिने रहेछ। अनि त्यही कारणले चाहिँ म पनि अब 2-3 वर्षपछि विदेश जान्छु होला। त्यही बेलासम्म अब केही नभए पनि चाहिँ जान्छु होला। अब केही भइगयो भने त केही छैन।
होइन गाइस, केही पनि हुँदैन, दुःख सुख हाम्रो लागि परमेश्वर हुनुहुन्छ।
विदेश जाने चाहिँ सोच छ मेरो,
म त्यही पनि दुःख मानेको छैन, परमेश्वर हुनुहुन्छ।
किनकि अब हाम्रो त दुईजनाको त भविष्य अब त्यस्तै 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 गइसक्यो।
त्यस्तै गइसक्यो भनौँ, जान्छ अब
अब गइसक्यो पनि आधी। अब यो सानो बच्चाको उसको त के दोष र बिचरा, उसको त भविष्य बनाइदिनु पर्यो, उसलाई पढाइ लेखाइदिनु पर्यो उसको इच्छा अनुसार। अब नयाँ जमाना आइसक्यो, उनीहरूको पालोमा झन् के के आउने हो, त्यो सोच्दा सोच्दा चाहिँ मेरो दिमाग पुरा टेन्सन हुन्छ। त्यही कारणले चाहिँ अनि यसो गएर चाहिँ अहिले बच्चालाई चाहिँ के गर्न सकौँ, पढाउनु नगरे पनि के पढाउनै सकौँ, सक्न पायो भने चाहिँ खुसी हुन्थ्यो हाम्रो मनमा भन्ने चाहिँ पिर हो। त्यही भएर चाहिँ अब सोच गराइरहेको छु म पनि विदेशतिर जाने। अनि अब मान्छेले त्यही त भएपछि के अरे पैसा भएपछि मान्छेले सबैले माया गर्दा रहेछन्। किन अब आफ्नै सबभन्दा त बाहिरको मान्छेले भन्दा चाहिँ आफ्नो आफन्तले चाहिँ धेरै हेला गर्दा रहेछन्। यो चाहिँ सबैलाई अरू तपाईँहरूलाई पनि थाहा होला, तर हामीलाई चाहिँ महसुस भइसकेको छ कि हामीलाई आफ्नो आफन्तले नै धेरै हेला गरेर आएको छन्। ए त्यो भएन यो छैन भनेर भन्नुभएको छ।
केही छैन, गरोस्, अब
धेरै दुःख लाग्छ
गरे पनि केही छैन। त्यही हो, हामीले प्रगति गरेर देखाउँछौँ भनेकै छौँ।
आफूहरूलाई परेको बेला।
बिस्तारै बिस्तारै, एकैचोटि सबै कुरा हुँदैन, परे बेला कोही पनि हुँदैन, त्यो त थाहा छ। अब त्यो सबैले भोगिरहेकै कुरा हो, हामीले मात्रै होइन।
गाउँ
त्यही भएर पनि गाउँ जाऊँ भने पनि गाउँमा केही पनि छैन कि, गाउँमा न बिजुली, अरूको घरमा बिजुली बत्ती छ, मेरो घरमा न बिजुली छ न बत्ती छ, त्यही पनि गाउँमा एक्लै घर छ, टाढा छ, त्यही भएर पनि गाह्रो छ।
मलाई चाहिँ जान राम्रो लाग्दैन क्या, म गाउँमा राम्रै छैन, बाघहरू पनि आउँदो रहेछ, अनि त्यो मलाई चाहिँ अलिकति डर लाग्छ।
अलि बाबुलाई अलिक गाह्रो पनि हुन्छ, अनि यताउति हिँड्नु सबै कुराहरू डर हुन्छ। अनि त्यही भएर हामी दुईजना मात्रै, त्यही पनि मैले सक्ने भए भए सबै कुरा हुन्थ्यो, यो सकिँदैन, त्यही भएर मात्रै हो काठमाडौँमा दुःख गर्न लगाएको। त्यस्तो अन्यथा नलिनु होला यस्तो कुराहरू गऱ्यो भनेर। सबैजनाले हाम्रो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर माया गरिदिनु होला भन्दै आजको भिडियोबाट हामी दुईजनै छुट्टिन चाहन्छौँ।
अनि त्यही हो, अब सबैजनाले हाम्रो भिडियोलाई माया गरिदिनु भएको छ, अझ योभन्दा धेरै माया गरिदिनु होला।
त्यही
यसबाट नै हुन्छ। अनि त्यसपछि अब गइसकेपछि सब चिज हुँदैन। गाउँमा जाऊँ भने नि अब मान्छेले के भन्छ, छि काठमाडौँमा उयो गर्न सकेन, त्यही भएर गाउँमै आखिरमा आउनु पऱ्यो भन्छ। उनीहरूको सामने चाहिँ म गरेर चाहिँ देखाउँछु कि, किनकि मैले गरिरहेको थिएँ, अब बिचमा फेरि अब त्यस्तै भइगयो नि त। अब बच्चा, अब मान्छेले यही त भन्लान् फेरि बच्चा नजन्माएपछि ए बच्चा नै जन्माएन त्यसको त नहुने रहेछ भन्ने मान्छेले यही त समाजमा हेला गर्छ। ठिकै भयो, बाबु भयो, त्यो पनि हामी धेरै खुसी छौँ। दुःखी भए नि दिनुभएको चिन चाहिँ अब दिनुभयो परमेश्वरले, ठिकै छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
परमेश्वरले दिनुभएको कति मान्छेहरू बच्चा नपाएर कस्तो गर्छ हामीलाई
अनि दिनुभयो, अनि त्यहीमा नि हामी खुसी नै छौँ, अहिलेसम्म बसिरहेको छौँ। तर पछिको भविष्यमा चाहिँ बाबुको भविष्य बनाउनलाई चाहिँ धेरै सोच्नुपर्छ। अब उहाँले त सक्नुहुन्न, थाहा छ सबैजनालाई। अब त्यही पनि अब मेरो जिम्मेवारी हो, मैले नै उहाँ दुईजनालाई अब हेर्न पर्ने मेरो जिम्मेवारी थपिसक्यो। पहिला त उहाँ मात्रै थियो, अब दुईजना थियौँ, जस्तो तसो भयो भने खाइहाल्थ्यौँ, अब त एउटा जिम्मेवारी थपिसक्यो। त्यही कारणले चाहिँ म धेरै टेन्सन हुन्छु। अनि त्यही भएर चाहिँ अब केही न केही गर्नै पर्यो भनेर सोच्छु, किनकि अरूलाई देखाउनु छ। सबभन्दा म यति भन्छु कि अरूलाई
होइन, अरूलाई देखाउनलाई मात्र होइन, आफ्नो लागि मात्रै हो क्या।
भन्दा कि आफ्नो आफन्तलाई चाहिँ म गरेर देखाउँछु कि किनकि हामीलाई अब परेको बेला कसैले गरेको छैन नि त। त्यही कारणले चाहिँ अब मैले केही अब दुःख गरेँ विदेशमा गएर भन्यो भने नि उनीहरूले दुःख गरेको त देखेको छैन नि, मैले के गरेको छु कस्तो गरेको छु भनेर चाहिँ। किनकि मेरो छोरालाई केही कमी नहोस्, मेरो बच्चालाई कसैसँग अहिले पो मागेर लगाइरहेछ, खाएर लगाइरहेछ, त्यो आफ्नो ठाउँमा छ। पछि ठुलो भएपछि मेरो छोराले कसैले बाटोमा गएर मागेर नखाओस्, कसैसँग माग्न नपरोस्, म कसैसँग मागेर मेरो छोरालाई दिन नपरोस् कि, त्यही भन्न चाहन्छु।
त्यही हो गाइस, सबैजनाले अब जस्तो लाग्छ
त्यही भएर चाहिँ अब जस्तो जस्तो भए नि दुःख गरेर चाहिँ आफ्नो छोरालाई, आफ्नो बुढालाई हेर्नु पर्नेछ। अब पहिला अहिले पो एउटा आँखाले देख्नुहुन्छ, अब बिस्तारै बिस्तारै अर्को आँखा बन्द भएको भने त त्यो त मेरो जिम्मेवारी नै थपियो, मैले हेर्नु पर्ने नै हो। अहिले त अब देख्नुहुन्छ र यताउता गएर अलिअलि काम गर्न सक्नुहुन्छ। अब बिस्तारै अब पछिको समय के हुन्छ थाहा छैन नि त। अब उहाँको एउटा आँखा त बन्द भइसक्यो, अब एउटा आँखामा त लेजर हाल्नु पऱ्यो, त्यही पनि अब सेफ्टीको लागि, त्यही पनि अब राम्रो पनि भएको छैन, अब अलिअलि देख्नुहुन्छ, त्यसपछि फेरि बन्दै भइगयो भने त के गर्न सकिन्न नि त।
राम्रो भएको छैन, त्यही अलिअलि हो देख्ने,
हामी त गरिब जस्तो, गरिब मान्छेले त अब के गर्न सक्दैन। त्यही कारणले चाहिँ अब मेरो जिम्मेवारी नै दुइटा हो, त्यही भएर चाहिँ मेरो जिम्मेवारी थपिसकेको छ। त्यही कारणले चाहिँ दुःख गर्नुपर्छ, आफ्नो आफन्तलाई चाहिँ देखाउनुपर्छ कि यो चाहिँ हो मेरो उहाँको हेला भएका मान्छेले।
यस्तो थियो, यस्तरी हेला भएको, हेला भएका मान्छेहरू हो क्या हामी खासमा चाहिँ। आफन्तैबाट चाहिँ हेला चाहिँ म धेरै पटक भएको मान्छे हो होइन, दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू त अलग हुनुहुन्छ, तर मलाई धेरै आफन्त समाजले हेला गरेको मान्छे हो।
मान्छेले यही हो कि मान्छेले यही हो, किनकि अब हामीलाई उनीहरूलाई परेको बेला चाहिँ हामीलाई फोन गरेर म यस्तो यस्तो ठाउँमा उ गर्दैछु है भनेर भन्छ, तर हामीलाई परेको बेला चाहिँ कसैले छै यस्तो उस्तो भनेर टारिदिनुहुन्छ कि। त्यहीको लागि चाहिँ मैले चाहिँ धेरै उ गरिरहेको छु, किनकि हामी 1 महिना 2 महिनासम्म उहाँ दाइकोमा बस्यौँ, तर हामीलाई कसै आफन्तले के अरे
त्यही हो, हाम्रो धर्ममा त्यतिखेर धर्म मम्मीले माया आन्टीहरूले सहयोग गर्नुभयो र हामी यहाँसम्म पनि पुगे हो खासमा।
अनि के अरे उ गरेन।
अनि वीरबहादुर दाईहरूले अनि पास्टर बुवा पास्टर न्यामाहरूले सहयोग गरेर हामी बुझ्छौँ, नान राई दिदीहरूले उहाँहरूले सहयोग गरेर हामी यो ठाउँ, मनु दिदीहरू सबैजनाले सहयोग गरेर अहिले हामी यो ठाउँसम्म पुगे हो।
त्यही भएर चाहिँ उहाँले दाइहरूले सफा गरिदिनु भयो। अनि त्यसपछि अनि बिस्तारै अनि उहाँहरूले काम लगाइदिनु भयो, काम गऱ्यौँ,
उहाँहरूले कामहरू यताउति अनि हाम्रो गणेश कडारा दाई भाउजूहरूले काम साम लगाइदिएर अनि अलि सपोर्ट भयो।
उहाँले सहयोग गरिदिनु भयो।
अनि हाम्रो इन्द्रेणी टिमले पनि एकदम सपोर्ट गर्नुभएको थियो त्यतिखेर।
अनि त्यसपछि
अनि घरिघरि इन्द्रेणीले पनि सहयोग गर्छ भन्ने छैन। त्यही हो, हामीले गाउँबाट एकदमै हेला भएर निस्केको, एउटा गाउँ समाजबाट हेलित भएको मान्छे जस्तै हो क्या खासमा चाहिँ। अब त्यही भएर गाउँमा गइराख्न, गाउँमा बसिराख्न पनि उचित ठान्दिनँ म, किनभने कुनै दिन गाउँबाट नै म एकदमै हेला भएर निस्केको मान्छे हो होइन। त्यही भएर आजभोलि अब त्यही पनि गाउँमा जाउँ भने पनि आफूलाई केही पनि छैन, गाउँ गएर के खाने हो, के लाउने हो, अनि झन् घर पनि त्यस्तो विकट ठाउँमा छ। अनि त्यही भएर पनि सबै कुराहरू आफूले भोगेको छु नि त, त्यही भएर देख्नेलाई भन्दा भोग्नेलाई थाहा हुन्छ भन्छन्, त्यस्तै भएको छ।
त्यही भएर चाहिँ अब त्यही हो, दुःख गरिब।
त्यही हो, अरू त अब हामीले के नै भन्न सक्छौँ। बाँकी भिडियो हामी भोलिको भिडियोमा पनि भन्नेछौँ। धेरै लामो छैन, एकदम धेरै माया गरिदिनु होला भन्न चाहन्छु होइन।
अनि त बाई बाई।
बाई बाई सबैजनालाई।